दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाली काङ्ग्रेसको सरकार बन्यो भने भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्ने पहिलो काम हुनेछ भनेर हिजो काठमाडौँको 10 नम्बर क्षेत्र अन्तर्गतको किर्तिपुरमा पुगेर बोल्नुभयो। कति विश्वास गर्ने कति अविश्वास गर्ने गगन थापाजीकै भनाइ हो, त्यो जनताको जिम्मामा छोड्छु म। त गगन थापाजीले जे भन्नुभयो त्यो ठिक भन्नुभयो, मैले त विश्लेषण गर्ने हो। गगन थापाजीले भनेको काम कति गर्नुहुन्छ, यसको आधारमा कति आशा गर्ने, कति विश्वास गर्ने, कति भरोसा गर्ने, त्यो पनि जनताको जिम्मामा छोडेँ मैले, अथवा मतदाताहरूको जिम्मामा। गगन थापाले बोलेको कुरामा विश्वास लाग्छ, नेपाली काङ्ग्रेस जसको पक्षमा गगन थापाले प्रचार गर्नुभयो उसलाई मतदान गर्नुहोस्, लाग्दैन नगर्नुहोस्, आफ्नो इच्छाको कुरा हो। तर गगन थापाले नेपाली काङ्ग्रेसको सभापतिको जिम्मेवारी सम्हालिसकेपछि भ्रष्टाचार विरुद्ध छानबिन आयोग गठन गर्ने प्रतिबद्धता व्यक्त गर्नु भनेको ठुलो कुरा हो। यस्तो प्रतिबद्धता पहिले गरिदिएको भए नेपाली काङ्ग्रेसको तर्फबाट नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण जिम्मेवारीमा त रहँदै आउनुभयो नि गगन थापा। महामन्त्री जस्तो जिम्मेवारी सम्हाल्नुभयो उहाँले। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको चान्चुने पद त थिएन, चान्चुने जिम्मेवारी पनि थिएन त्यो। त त्यो जिम्मेवारी सम्हाल्दै गर्दा गगन थापाजीले आफूलाई निकै लो प्रोफाइलमा राख्नुभयो, आउनु भएन अगाडि, अग्रपंक्तिमा कहिल्यै पनि देखा पर्नु भएन। नेपाली काङ्ग्रेस चरम भ्रष्टाचारको दलदलमा जाकियो। त भ्रष्टाचारका विरुद्ध नेपालको इतिहासमा जति पनि सरकारहरू बने, जति पनि गृहमन्त्रीहरू बने, ती सबै सरकार र सबै गृहमन्त्रीहरूमध्ये सबैभन्दा बढी भ्रष्टाचारको विरुद्धमा आक्रामक रूपमा कारबाही कुन गृहमन्त्रीले थालनी गर्यो? दर्शकवृन्दहरूले महसुस गर्नुभयो होला नि, पक्कै पनि देख्नुभयो होला तपाईँहरूले। त्यो दर्शकवृन्दहरूले जे देख्नुभयो मैले पनि त्यही देखेको छु। रवि लामिछाने 4 महिना गृहमन्त्री हुँदाखेरि उनले जे आशा जगाए नेपालमा, त्यो आशालाई निराशामा रूपान्तरित कसले गर्यो? गगन थापाजी महामन्त्री रहेको नेपाली काङ्ग्रेसले। त्यसमा गगन थापाजीको पनि भूमिका रह्यो। त त्यो भ्रष्टाचार विरुद्धको कारबाही अभियान जो रवि लामिछानेले थालनी गरेका थिए, त्यसमा को को व्यक्तिहरू बढी तानिएका थिए? धेरैजसो नेपाली काङ्ग्रेसका नेताहरू थिए दर्शकवृन्द। त त्यो नेपाली काङ्ग्रेसका नेताहरूको पंक्तिमा गगन थापाजी पनि हुनुहुन्थ्यो। फेरि गगन थापाजीको बारेमा रवि लामिछानेले संसदको रोस्ट्रममै उभिएर भ्रष्टाचारका काण्डहरू छताछुल्ल बनाइदिएका थिए। अरू को को जोडिएका थिए भन्ने कुरा हामीले धेरै पटक चर्चा गरिसकेका छौँ। व्हाइट बडी विमान खरिद प्रकरणमा शेरबहादुर देउवाजी समेत जोडिनु भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु देउवाजी जोडिनु भएको छ, बालकृष्ण खाँडजी जोडिनु भएको छ, बालकृष्ण खाँडजीको श्रीमती जोडिनु भएको छ। यी शीर्ष नेताहरू जोडिएको एउटा फेरिस्त यही भइहाल्यो। अरू रवि लामिछानेले गृहमन्त्रीको हैसियतबाट जो कारबाही अभियानहरू सुरु गरेका थिए, प्रकाशमान सिंहजीकी दिदी अर्थात् गणेशमान सिंहजीकी सुपुत्री रीता सिंह वैद्य, उनलाई नेपाल बाल सङ्गठनको जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा आकर्षित भइरहेको थियो। त्यो मुद्दा महान्यायाधिवक्ताको कार्यालयले चलाउनु नपर्ने भनेर निर्णय गरिदियो केपी ओली नेतृत्वको सरकार रहेको बेला। त्यही किसिमबाट बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा काण्ड, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तत्कालीन सांसद विनोद चौधरी सिआइबीमा बयान दिन पुग्नु पर्यो। सिआइबीले सरकारी वकिल कार्यालयमा लगेर उहाँलाई बयान गरायो। यो घटना पनि सार्वजनिक भएकै हो। त्यसपछि तत्कालीन ऊर्जा मन्त्री नेपाल स्काउटको जग्गा भाडामा लिएर उहाँले एउटा व्यापारिक कारोबार सञ्चालन गर्नुभएको थियो। त्यसमै उहाँले 5-6 करोड रुपियाँ घोटाला गरेको मुद्दा चलाइसकिएको थियो र उहाँले सञ्चालन गरेको कारोबारमा प्रमुख जिल्ला अधिकारी काठमाडौँले ताला लगाएको थियो। काठमाडौँको लाइन चौरमा त्यो कारोबार चलिरहेको थियो नेपाली स्काउटको स्वामित्वको जग्गामा। यस्ता काण्डहरू धेरै धेरै थिए, क्रमिक रूपमा खुला हुँदै थिए र धेरै नेताहरू तानिँदै थिए। र यही बिचमा गिरिबन्धु टी स्टेट प्रकरण पनि रवि लामिछानेको योजनामा थियो। उनले गिरिबन्धु टी स्टेट प्रकरणको पनि अध्ययन छानबिन गरिरहेका थिए र उनले संसदको रोस्ट्रममा उभिएर बोलेका थिए। दर्शकवृन्द, हामीले सम्झना गर्नुपर्छ, बजेट भाषणमा भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्ने त्यसको निम्ति बजेट विनियोजन भइसकेको छ। बजेटमै हामीले व्यवस्था गरिसकेका छौँ छानबिन आयोगको लागि। अब तुरुन्तै छानबिन आयोग गठन हुनेछ।
भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा तान्ने तयारीमा हामी छौँ। रवि लामिछानेले संसदको रोस्ट्रममा उभिएर बोलेका यी शब्दहरू पनि हामी सम्झना गरौँ दर्शकवृन्द। र त्यही बेलामा रवि लामिछानेले केही भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने क्रममा भारतबाट नक्कली भुटानी शरणार्थी प्रकरणका योजनाकारको रूपमा चर्चित व्यक्ति बेचन झालाई पक्राउ गरेर ल्याए। कैदी सट्टापट्टाको खेल त्यहाँ भयो। भारतले खोजिरहेका एकजना अपराध कर्ममा जोडिएका व्यक्ति नेपालमा पक्राउ परेका थिए भने बेचन झा भारतमा लुकेर बसिरहेका थिए। यसरी कैदी साटासाट रवि लामिछाने गर्न सफल भए। सहकारीका बचतकर्ताहरूको खोजी लगातार रूपमा गरिरहेका थिए रवि लामिछाने गृहमन्त्री भएको बेला। आफूलाई समेत लक्षित गरेर जो छानबिन आयोग गठन गर्न संसदभित्रबाट माग भइरहेको थियो, ती सबै सहकारीहरूसँग जोडिएका ती सहकारीका सञ्चालक जीबी राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग रवि लामिछानेले बारम्बार संवाद गरिरहेका थिए। जीबी राई पक्राउ परेर यदि नेपालमा आएको भए जीबी राईबाट धेरै भ्रष्टाचारीहरूको नकाब उत्रिने थियो दर्शकवृन्द। धेरै धेरै भ्रष्टाचारीहरू, खास गरेर सहकारीको रकम लगानी भएका भ्रष्टाचारीहरू धेरै नाङ्गेझार हुन्थे, जसको कारणबाट जीबी राईलाई पक्राउ हुनबाट बचाउने काम गरियो। रवि लामिछानेले मलेसियाका गृहमन्त्रीसँग दुई पटक संवाद गरेको कुरा स्वयं रवि लामिछानेले सार्वजनिक गरेका थिए। यो विषयलाई पनि हामीले स्मरण गर्न सक्नुपर्छ। अहिले जब रवि लामिछानेलाई पदच्युत गरियो र पक्राउ गरेर हिरासतमा राखियो, त्यसपछि जीबी राईका बारेमा चलेका हल्लाहरू हामी सम्झना गरौँ। जीबी राई काठमाडौँ आइपुगे, जीबी राई ललितपुरमा एउटा कानुन व्यवसायीको घरमा बसिरहेका छन्, जीबी राई अब आजै भोलि पक्राउ पर्न पनि सक्छन्, जीबी राई नेपाली काङ्ग्रेसका एकजना नेताको घरमा बसिरहेका छन्, जीबी राई मलेसियाबाट भारत हुँदै काठमाडौँ गाडीबाट प्रवेश गरेका छन्। यी यावत किसिमका चर्चाहरू चले, तर जीबी राई कतै पनि प्रकट भएनन्। कुनै पनि हालतमा जीबी राईलाई प्रकट हुन दिइएन। त्यही बीचमा मैले हिजो पनि चर्चा गरेको छु, जीबी राईको नामबाट एउटा इमेल आइपुग्यो, इमेल भाइरल भयो। त्यो इमेलमा के भनियो, रवि लामिछानेलाई थुनछेकको आदेश गर्ने बेलामा अदालतले थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर यदि आदेश गर्यो भने जीबी राई खुला हुन्छन् र रवि लामिछानेका सहकारी ठगीका सबै काण्डहरू पर्दाफास गर्छन् भनेर मिडिया ट्रायल गरियो। त्यसपछि अदालतबाटै पनि रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गराउन मिडिया ट्रायलबाजहरू सफल भए। रवि लामिछानेलाई थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनियो र रूपन्देहीको कारागारमा राणाकालीन कैदी जस्तो बनाएर रवि लामिछानेलाई राखिएको कुरा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र राष्ट्रिय मानव अधिकार आयोगले समेत भण्डाफोर गरिसकेपछि बल्ल रूपन्देहीबाट ललितपुरको नक्खु कारागारमा रवि लामिछानेलाई सरुवा गरिएको हो। यी दृष्टान्तहरू घटिसकेका घटनाहरूसँग जोडिएका विषयहरू हुन् दर्शकवृन्द। तर मैले भ्रष्टाचार विरुद्ध नेपाली काङ्ग्रेसको सभापतिको नेतृत्वमा आइसकेपछि गगन थापाजीले बडा मिठो शैलीमा हिजो मात्र प्रतिबद्धता व्यक्त गर्नुभयो र यस्तो प्रतिबद्धता व्यक्त गर्नुभन्दा पहिले रवि लामिछानेले जो भ्रष्टाचारका विरुद्धमा आक्रामक कारबाही अभियान थालनी गरेका थिए, त्यति बेला रवि लामिछानेलाई सामान्य रूपमा सहयोगीको भूमिकामा मात्र गगन थापाजीले आफूलाई प्रस्तुत गरेको भए अहिलेसम्म भ्रष्टाचारीहरू कानुनको कठघरामा आइसकेका हुन्थे। र गगन थापाजीका विरुद्धमा जो एउटा अनौठो किसिमको आक्रामक अभिव्यक्तिहरू आउने गरे, रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण खोइ भनेर जो गगन थापाजीलाई जता भेट्यो सञ्चारकर्मीहरूले लखेट्ने गर्न थाले, त्यो अवस्थामा गगन थापाजी पुग्नुपर्ने थिएन। बोल्ने बेला मात्र होइन, काम गर्ने बेलामा पनि जनअपेक्षित काम गर्नुपर्दछ। जनअपेक्षित काम गर्न थालियो भने बोल्ने बेलामा सङ्कट पर्दैन। गगन थापाजीले अहिले अब सभापतिको जिम्मेवारी सम्हालिरहेको बेलामा यो विषयलाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। हिजोकै किर्तिपुरको कार्यक्रममा गगन थापाजीले भन्नुभएको छ, सामाजिक सञ्जालमा घृणा फैलाउनेहरूको विरुद्धमा जनलहर सिर्जना हुन्छ। यो मैले बुझेको कुरा हो। अहिले जुन पात्रहरूको पक्षमा जनलहर सिर्जना भइरहेको छ यसलाई अस्वाभाविक मान्न हुँदैन, यो स्वाभाविक हो।
यो खालको अभिव्यक्ति पनि उहाँले दिनुभयो। यो लोकतान्त्रिक आचरण भएको एउटा नेताले बोल्दैन। बीपी कोइरालाले यस्तो लोकतन्त्रको परिकल्पना गर्नुभएको होइन। बीपी कोइरालाले, मैले धेरै पटक चर्चा गरेको छु, बीपी कोइरालाको आदर्शमा नेपाली काङ्ग्रेस चल्न छोड्यो, त्यसको कारणले गर्दाखेरि वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक व्यक्तिहरू उदाएका हुन्। यहाँका कम्युनिस्ट आवरणका राजनीतिक दलका नेताहरूले कम्युनिस्ट आचरणबाट च्युत भएर उनीहरूले विपरीतका गतिविधिहरू गर्न थाले, जसको कारणबाट जनतामा कम्युनिस्ट पार्टीहरूप्रति वितृष्णा पैदा भयो। यो हामीले देखेको व्यवहारिक अनुभव हो दर्शकवृन्द, हामी सबैले महसुस गरिराखेका छौँ। न त नेपाली काङ्ग्रेस आफ्नो सैद्धान्तिक आदर्शमा छ, न त नेपालका कम्युनिस्ट पार्टीहरू आफ्नो राजनीतिक निष्ठा र आदर्शमा चलिरहेका छन्, जसको कारणबाट नेपालमा राजनीतिक दलहरू अलोकप्रिय बन्न पुगे। राजनीतिक दलहरू अलोकप्रिय बन्दा बित्तिकैको परिणाम के हो त? जे सामाजिक सञ्जालमा अहिले प्रकट भइरहेको छ जनताको आक्रोश यही हो। कसैले घृणा व्यक्त गर्दैमा जागरण भएको यो आक्रोश होइन। साँचो अर्थमा भन्ने हो भने सामाजिक परिवेशमा हामीले यदि तुलना गर्ने हो भने सार्वजनिक कार्यक्रमहरूमा मन्तव्य दिने क्रममा सबैभन्दा घृणा ओकलेर मन्तव्य दिने व्यक्ति को हो भनेर सोध्ने हो भने सबैभन्दा घृणा ओकल्ने व्यक्ति नेकपा एमालेका अध्यक्ष केपी ओली हुनुहुन्छ। त्यसपछि अर्को घृणा ओकल्ने व्यक्ति नेपाली काङ्ग्रेसका अहिलेका सभापति गगन थापा हुनुहुन्छ। उहाँहरूको पक्षमा हुनुपर्ने हो नि त सामाजिक सञ्जाल। सबैभन्दा बढी घृणा ओकल्ने व्यक्ति उहाँहरू भएपछि गगन थापाजीको भनाइ अनुसार पनि सामाजिक सञ्जाल त केपी ओलीजी र गगन थापाजीकै पक्षमा हुनुपर्ने हो। किन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा सामाजिक सञ्जाल उर्लिएको छ? किन रवि लामिछानेको पक्षमा उर्लिएको छ? किन बालेन शाहको पक्षमा उर्लिएको छ? कहाँ देखिन्छ रवि लामिछाने र बालेन शाहले कसको विरुद्धमा घृणा ओकलेका छन्? छैनन् त। सञ्चारकर्मीको भूमिकामा कार्यरत रहँदै गर्दा रवि लामिछानेले भ्रष्टाचार विरुद्ध आगो ओकलेका थिए, भ्रष्टाचार विरुद्ध घृणा ओकलेका थिए। कुनै नेता लक्षित घृणा थिएन त्यति बेला। उनले भनेका थिए भ्रष्टाचारीहरूलाई टुँडीखेलमा झुन्ड्याएर बुरुक्क बुरुक्क उफ्रेर भ्रष्टाचारीहरूका नाकका डाँडी भाँचौ जस्तो लाग्छ, यही बोलेका थिए। के रवि लामिछानेले त्यो बेला कुनै नेताको नाम किटेर घृणा फैलाउने काम गरेका थिए? गगन थापाको नाम किटेका थिए? प्रचण्डको नाम किटेका थिए? अथवा केपी ओलीको, शेरबहादुर देउवाको, माधव नेपालको कुनै पनि नेताको नाम लिएर रवि लामिछानेले त्यो बेला यस्ता अभिव्यक्ति दिएका थिए? कुनै नेता लक्षित उनका अभिव्यक्तिहरू न त सञ्चारकर्मीको रूपमा कार्यरत रहँदाखेरि सुनियो, न त राजनीतिक पार्टीको सभापतिको रूपमा आइसकेपछि नै रवि लामिछानेबाट कुनै नेता लक्षित घृणा फैलाउने अभिव्यक्ति आएको देखियो। आफू विरुद्ध यदि कसैले केही बोल्छ भने त्यसको प्रतिवाद गर्नु त स्वाभाविक भयो नि त। गगन थापाजीले जब रवि लामिछाने विरुद्ध रवि लामिछानेलाई नै लक्षित गरेर देखाउनु भयो त, संसदमा जो कागजको चिरकट्टो देखाउनु भयो त्यो कागजको चिरकट्टो खोइ गगन थापाजी भनेर माग्न परेन? माग्नु पर्यो नि त। मैले त धेरै पटक मागेको छु। जुन दिन रवि लामिछाने पक्राउ परेका हुन् त्यो दिनदेखि मैले लगातार रूपमा गगन थापाजीसँग रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण खोइ गगन थापाजी देखाइदिनुहोस्, मैले माग गरिरहेको छु। त्यो प्रमाण मात्र देखाइदिएको भए त्यो प्रमाणले केही सन्देश त दिन्थ्यो। रवि लामिछाने त नाजवाब बन्थे, रवि लामिछानेको पक्षमा बोल्नेहरू नाजवाब बन्थे, रवि लामिछानेलाई सहकारी ठग नदेख्नेहरूले रवि लामिछानेलाई सहकारी ठग देख्न थाल्थे। तर गगन थापाजीकै अकर्मण्यताको कारणले गर्दा रवि लामिछाने जनताको बीचमा लोकप्रिय बनिरहेका छन्। यो बुझ्नु पर्यो नि त यो कुरा। रवि लामिछानेले, बालेनले नेताहरूका विरुद्धमा घृणा फैलाए, त्यसकारण उनीहरू सामाजिक सञ्जालमा लोकप्रिय बनेका छन्। सामाजिक सञ्जाल भनेको घृणा फैलाउनेकै पक्षमा अलि बढी चर्चित बन्न जान्छ, यो स्वाभाविक हो। यस्तो हल्का फुल्का टिप्पणीबाट चित्त बुझाउन जब गगन थापाजीले प्रयास गर्नुहुन्छ, कसरी आशा गर्ने? तपाईँ विजयी भएपछि, सरकारको नेतृत्वमा पुगेपछि गगन थापाजीले ढक्क ल्याएर भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्नुहुन्छ, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्नुहुन्छ अनि भ्रष्टाचारीहरूले लुटेका धन राज्य कोषमा दाखिला गर्नुहुन्छ र त्यो खरबौँ लुटिएको धन देशको विकास निर्माणमा अथवा जनताका छोराछोरीलाई निशुल्क पढाउन, निशुल्क उपचार गराउन प्रयोगमा ल्याउनुहुन्छ भनेर आशा गर्न सकिन्छ दर्शकवृन्द? सकिँदैन।
किन सकिँदैन? यो स्पष्ट छ। विगतकालमा पनि यस्ता खालका प्रतिबद्धताहरू भए। प्रतिबद्धताहरू हुँदाखेरि आशा पनि गरिए। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, शेरबहादुर देउवा युवा अवस्थामा हुँदाखेरि पञ्चायतकाल थियो। त्यो पञ्चायतकालमा शेरबहादुर दाई आउँदै हुनुहुन्छ भन्ने सुनेपछि हामी विद्यार्थी थियौँ त्यो बेला। म नेपाली काङ्ग्रेसको कार्यकर्ता नभए पनि अथवा नेवी सङ्घको कार्यकर्ता नभए पनि म समेत आकर्षित हुन्थेँ शेरबहादुर दाई भन्न साथ। शेरबहादुर दाई आउँदै हुनुहुन्छ भनेपछि शेरबहादुरजीको आवाज सुन्नलाई दौडिन्थ्यो। धेरै टाढा टाढासम्म पनि दौड मचाइन्थ्यो, किनभने त्यो बेला न टेलिफोनको सुविधा थियो, न मोबाइलको सुविधा थियो, न त आजभोलिको जस्तो टेलिभिजनको सुविधा थियो, केही सुविधा थिएन। कुनै नेताको अभिव्यक्ति सुन्नको निम्ति त्यो नेताकै नजिक पुगेर उसको अगाडि उभिएर मात्र सुन्न सक्ने अवस्था हुन्थ्यो। न्यूनतम पनि एउटा सुविधा थियो त्यो बेला, लाउड स्पिकरसम्म प्रयोग गर्न सकिन्थ्यो। त्यही लाउड स्पिकर ठुलो ढ्वाङ्रो प्रयोग गरेर बोल्ने गरिन्थ्यो, त्यसैको आवाजबाट बोलेको कुरा सुनिन्थ्यो। बीपी कोइरालाका आहा कति मिठा कुरा सुनिन्थे। बीपी कोइराला मैले धेरै पटक चर्चा गरेको छु। बीपी कोइरालाले राष्ट्रियताको बारेमा चर्चा गरेको, समाजवादी कार्यक्रम बारेमा बीपी कोइरालाले चर्चा गरेको, प्रजातन्त्र बारेमा बीपी कोइरालाले चर्चा गरेको, राष्ट्रिय मेलमिलापको विषयमा बीपी कोइरालाले चर्चा गरेको, ती सबै गतिविधिहरू सम्झना गर्दा आज नेपाली काङ्ग्रेसका नेताहरूका गतिविधिहरू सम्झँदाखेरि, देख्दाखेरि, भोग्नु पर्दाखेरि वास्तवमा घृणा लागेर आउँछ। अहिले धेरै नेताहरू नेपाली काङ्ग्रेसका लगनशील, विचारशील, विचारमा प्रतिबद्ध भएका, बीपीको आदर्शमा प्रतिबद्ध भएका नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। मलाई सम्झना आउँछ चितवनका एकजना जगन्नाथ नाम गरेका नेता हुनुहुन्छ। जगन्नाथ पौडेल विचारशील व्यक्तित्व हुनुहुन्छ। बीपी कोइरालाको आदर्शमा अहिले पनि उहाँ अडिग हुनुहुन्छ। अहिले पनि भन्नुहुन्छ उहाँ बीपी कोइरालाको आदर्श बारेमा चर्चा गर्ने गर्नुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएर आफूलाई राजनीतिमा अगाडि बढाइराख्नु भएको छ उहाँले। यो एउटा प्रतिनिधि पात्रको रूपमा मैले चर्चा गरेँ दर्शकवृन्द। यस्ता पात्रहरू धेरै जिल्लाबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा समेटिएका छन्। डाक्टर स्वर्णिम वाग्लेकै कुरा गरौँ। डाक्टर स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेसका एउटा विचारशील नेताको रूपमा स्थापित भइसकेका व्यक्तित्व हुनुहुन्थ्यो, तर आज त्यही डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको जिम्मेवारीमा हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र तयार गर्ने जिम्मेवारी पनि उहाँले लिनुहुन्छ। तर बाचापत्र पढौँ राष्ट्रिय स्वतन्त्र पार्टीका, बीपी कोइरालाका सपना हामी देख्न सक्छौँ सक्दैनौँ? बीपी कोइरालाका आदर्श राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा हामीले पाउन सक्छौँ कि सक्दैनौँ? लिखित रूपमा पढ्ने हो भने नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्रमा, घोषणा पत्रमा पनि बीपी कोइरालाका सपनाहरू होलान्, तर नेपाली काङ्ग्रेसलाई त धेरै लामो समयसम्म परीक्षण गरेर पनि हेरियो नि त, किन केही परिणाम दिन सकेन त नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले? धेरै विचारशील नेताका रूपमा परिचय स्थापित गरिसकेका नेताहरू समेत नेपाली काङ्ग्रेसबाट बीपीको आदर्शलाई पछ्याउने काममा सफल भएको त पाइएन, असफलै बन्नुभयो सबै। किन त उहाँहरू सबै असफल बन्नुको कारण के भनेपछि उहाँहरूमा विचारमा दृढता थिएन, विचारमा स्पष्टता थिएन। केवल बीपीको आदर्श भने, तर त्यो बीपीको आदर्शलाई बुझ्ने काम गरिएन। स्वयं बीपी कोइरालाले बोलेको कुरा मैले एकजना नेपाली काङ्ग्रेसको नेताको निवासमा टेबलमा देखेको थिएँ मैले। प्रजातन्त्र आयो भने नेपाली काङ्ग्रेसभित्रै चिल्ला गाला बनाएका नेताहरूको फरक कार्यशैली देखा पर्नेछ। त्यो बेला नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले ती चिल्ला गाला बनाएका आफ्नै नेताहरू विरुद्ध सङ्घर्ष गर्नुपर्नेछ। तलबाट बीपी कोइराला भनेर लेखिएको मैले पढेको थिएँ कतै, त्यो सम्झना आउँछ मलाई। नेपाली काङ्ग्रेसले बीपी कोइरालाका आदर्शहरूलाई पछ्याउन सकेको छैन। बीपी कोइरालाको भाषण मैले सुनेको थिएँ। म नेपालगञ्जमा पढ्दै गर्दा बीपी कोइरालाले भाषण गरेको सुनेको थिएँ मैले। उहाँले भन्नुहुन्थ्यो, ग्रामीण जनताको जीवनस्तर यदि माथि उठाउन सकिएन भने, किसानहरूको जीवनस्तर यदि माथि उठाउन सकिएन भने, देश जतिसुकै विकासको गतिमा अगाडि बढे पनि वास्तवमा देशको विकास भएको मानिने छैन। यो बीपी कोइरालाको कस्तो मिठो अभिव्यक्ति थियो भन्नुहोस् त। यही अभिव्यक्तिलाई गन्तव्य ठानेर नेपाली काङ्ग्रेसका नेताहरू अगाडि बढिदिने हो भने नेपाल कस्तो हुन्थ्यो, नेपाली जनता कस्ता हुन्थे, कहाँ पुग्थ्यो नेपाली जनताको अवस्था। तर अहिले नेपाली काङ्ग्रेसको सभापति बनेका गगन थापाले बोलेका भाषण भाइरल छ। एउटा भाषण आजभोलि म सुनेरै छक्क पर्छु। नेपाली काङ्ग्रेस गरिब जनताको पार्टी होइन, नेपाली काङ्ग्रेस सुकुम्बासीहरूको पार्टी होइन, नेपाली काङ्ग्रेस किसानहरूको पार्टी होइन, नेपाली काङ्ग्रेस घोडा चढ्नेहरूको पार्टी हो, नेपाली काङ्ग्रेस गाडी चढ्नेहरूको पार्टी हो। यस्तो अभिव्यक्ति गगन थापाजीको भाइरल छ, सुन्नुभयो होला दर्शकवृन्दहरूले। अहिले त नेपाली काङ्ग्रेस हेलिकोप्टर चढ्नेहरूको पार्टी हो भन्नुपर्ने अवस्था विकसित भएको छ, किनभने नेपाली काङ्ग्रेसका सभापति आजभोलि चुनाव प्रचारमा पनि लाजै नमानेर हेलिकोप्टर प्रयोग गरिराख्नु भएको छ। अरू कुनै पार्टीका नेताहरूले हेलिकोप्टर प्रयोग गरेका छन् अहिले चुनाव प्रचारको लागि? छैनन् नि त। उहाँलाई त लाज लाग्नुपर्ने हो नि त। प्रतिस्पर्धीहरूले के भन्लान्, सञ्चारकर्मीहरूले के भन्लान्, यत्रो सामाजिक सञ्जाल व्यापक छ, के भन्लान्, यो त सोच्नु पर्थ्यो नि त, कि त समयमै जानु पर्थ्यो। यस्तो खालको गतिविधिले कहीँ पुगिँदैन, रक्षामै हो पुगिने। त्यसकारण गगन थापाजीले जे बोल्नु भएको छ विश्वास गर्ने, भरोसा गर्ने प्रवृत्ति हुनु पर्यो। मैले भने जसरी रवि लामिछानेका विरुद्धको प्रमाण देखाउनुहोस् कि त पश्चाताप गर्नुहोस्। यही कुरा मैले प्रचण्डजीको हकमा भनेको छु कि त आफूले थालनी गरेको जनयुद्धको औचित्यता पुष्टि गर्नुहोस् कि जनयुद्धमा गल्ती गरियो, 17,000 नेपाली जनताको रगत बगाइयो, ठुलो धनजनको क्षति गराइयो भनेर जनताका बीचमा सार्वजनिक रूपमा माफी माग्नुहोस्। केपी ओलीलाई पनि त्यही भन्छु मैले, कि त झापा विद्रोहको एजेन्डा समाएर अगाडि बढ्नुहोस्, यदि त्यो एजेन्डा समाएर अगाडि बढ्न सक्नुहुन्न भने झापा विद्रोह ठुलो गल्ती थियो, सुतिरहेका परिवारका टाउका काटेर राजनीतिक आन्दोलनको सुरुवात गर्ने, वर्गशत्रु सफाया अभियानको नाममा व्यक्ति हत्याको राजनीति गर्ने काम गलत भयो, उग्र वामपन्थी भड्काव थियो त्यो भनेर माफी माग्नुहोस् जनताका बीचमा। माफी पनि नमाग्ने, गन्तव्य पनि नपछ्याउने, यस्तो खालको गद्दारी पनि गर्न पाइन्छ। केपी ओलीजीबाट पनि गद्दारी भएको छ, प्रचण्डजीबाट पनि गद्दारी भएको छ। मैले फेरि दोहोऱ्याउँछु, कि त माफी माग्नुहोस् कि त गन्तव्य पछ्याउनुहोस्। दर्शकवृन्द, अब हामी चुनावको सम्मुखमा छौँ। कुन पार्टीको नेतालाई चुन्ने, कसलाई मतदान गर्ने, यो निर्णायक घडी आइपुगेको छ। अब आज भोलि पर्सि 3 दिन मात्र हामीले अब सोच्ने समय छ हामीसँग। सोच त बनाइसकेका छौँ होला हामी सबैले कसलाई मतदान गर्ने भनेर, तर अझै पनि सोचलाई परिवर्तन गर्ने समय छ। हामीले मतदान कसलाई गर्ने यो सोच्ने बेला सबै मतदाताहरूले एउटा विषय गम्भीरतापूर्वक सोच्न जरुरी छ। त्यो भनेको यति छिटो यो निर्वाचन किन भयो? 2084मा हुनुपर्ने निर्वाचन 2082मै किन घोषणा भयो? किन फागुन 21 गते चुनाव हुँदैछ? यो विषयलाई सबभन्दा गम्भीरतापूर्वक बुझ्नु पर्यो। यो भनेको जेनजी आन्दोलनको कारणबाट जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्नको निम्ति यो चुनाव गरिएको हो। 84मा गर्नुपर्ने चुनाव 82मा गर्नुपर्ने अवस्था जेनजी आन्दोलनको कारणबाट सृजना भएको हो। जेनजी आन्दोलनका माग के थिए? भ्रष्टाचारीहरूलाई कारबाही गरियोस्, भ्रष्टाचारीहरूलाई कानुनको दायरामा राखियोस्, भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर आर्जन गरेको अकुत सम्पत्ति राज्यको कब्जामा ल्याइयोस् र त्यो सम्पत्तिबाट देशको विकास गरियोस् र देशमा सुशासनको जग बसालियोस्। जेनजी आन्दोलनको माग यही हो। जेनजीहरूको यो मागलाई सम्बोधन गर्नको निम्ति विकल्प के थियो? कुनै विकल्प थियो दर्शकवृन्द? चुनाव बाहेक अरू कुनै पनि विकल्प हुन सक्दैन थियो। त चुनाव गर्नको निम्ति के गर्नु पर्थ्यो त? अन्तरिम सरकार गठन गर्नु पर्थ्यो, भयो। प्रतिनिधि सभा विघटन गर्नु पर्थ्यो, भयो। चुनावको मिति घोषणा भयो। अब जनताले मतदान गर्ने हो। जनताले मतदान गरेर जेनजी समूहका मागहरूलाई सम्बोधन गर्ने व्यक्ति र शक्तिहरूलाई मतदान गरेर सरकारको नेतृत्वमा पुर्याउने र त्यो सरकारले जेनजी समूहको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्छ। त्यही प्रतिबद्धता हो। अहिले सम्भवतः गगन थापाले पनि भ्रष्टाचारको विरुद्धमा प्रतिबद्धता व्यक्त नगर्ने हो भने अब मत पाइँदैन, जनताको विश्वास पाइँदैन भन्ने सोचको आधारमा सायद पहिलो काम भ्रष्टाचार विरुद्धको छानबिन आयोग गठन गर्ने भनेर भन्नुभएको छ। तर उहाँले बाटो बिराइसक्नु भएको छ। जुन बेला रवि लामिछानेले थालनी गरेका थिए, आयोग गठन गर्ने बजेटै छुट्याइसकेका थिए गगन थापाले। के अरे आयोग गठन गर्नको लागि बजेटै छुट्याइसकेको छु भनेर रवि लामिछानेले संसदको रोस्ट्रमबाट बोलेका थिए। उनलाई त्यति बेलै सहयोग पुर्याएर भ्रष्टाचार विरुद्धको छानबिन प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया थालनी गरिदिएको भए देश अहिलेसम्म त कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो। जेनजी आन्दोलन पनि हुने थिएन, भ्रष्टाचारीहरू कारवाहीको दायरामा तानिएका हुन्थे, भ्रष्टाचारीहरू खोरमा जाकिएका हुन्थे, देश एउटा सुशासनको गन्तव्यतर्फ अगाडि बढिसकेको हुन्थ्यो। रवि लामिछानेका विरुद्धमा षड्यन्त्रका ताना बाना बुन्दा, नक्कली मुद्दा सिर्जना गर्दा, राजनीतिक प्रतिशोधको भावनाले ग्रस्त भएर अगाडि बढ्दा, पूर्वाग्रह पूर्ण गतिविधिमा तल्लीन भएर अगाडि बढ्दै गर्दा देश कहाँ पुग्यो? जेनजी आन्दोलन, 77 जनाको ज्यान गयो युवाहरूको, देश खरानीमा रूपान्तरित भयो। त्यसकारण अब सबै राजनीतिक दलका नेताहरूले यो चुनावलाई सुशासनको गन्तव्यको रूपमा बुझ्नुपर्छ। सबभन्दा पहिले सबैले जुनसुकै पार्टीले चुनाव जितोस्, जनताको मतबाट जित्ने हो। जनताको भावना अनुसारको शासन गरिएन भने त्यो 2 महिनाभित्रै जनताले विरोध गर्न सुरु गर्छन्। सबभन्दा पहिलो काम भनेको भ्रष्टाचार विरुद्धको छानबिन आयोग नै हो। चाहे गगनजीले जितेर जानुहोस्, चाहे बालेनजीले जितेर जानुहोस्, रविजीले जितेर जानुहोस्, चाहे प्रचण्डजीले जितेर जानुहोस्, चाहे केपी ओलीजीले जितेर जानुहोस्, जो सुकै नेताले जितेर गए पनि पहिलो काम भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने हो। जेनजी आन्दोलनको जगमा टेकेर यो चुनाव भइरहेको छ, त्यसैलाई सम्बोधन गर्न सबैले बुद्धिको बिर्को खोल्ने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।